जीटीएले आजदेखि दार्जीलिङमा पनि सुरु गर्यो कम्युनिटी किचन। छोटा काकझोडा स्थित होटल सामतेनमा गोजमुमो अध्यक्ष एवं पूर्व जीटीए अध्यक्ष विनय तामाङको उपस्थितिमा कम्युनिटी किचन सुरु गरिएको हो। उक्त कम्युनिटी किचन मार्फत कोरोना संक्रमणको रोकथाम गर्न अग्रपंक्तिमा खटिरहेका लगभग 150 जना कर्मचारीहरूको निम्ति दिनहुँ बिहान, बेलुकी अनि साँझको भोजन उपलब्ध गराइने विनय तामाङले बताएका छन्। तामाङले बताएअनुसार दार्जिलिङ सहरमा चाँडै क्वारेन्टाइन सेन्टरहरू सञ्चालन हुन गइरहेको छ भने उक्त क्वारेन्टाइन सेन्टरहरूमा खट्ने स्वास्थ्यसित सम्बन्धित कर्मचारी, पुलिस एवं स्वयंसेवीहरूलाई उनीहरूको कार्यस्थलमा नै बिहान, बेलुकी अनि मध्याह्नको भोजन कम्युनिटी किचन मार्फत उपलब्ध गराइनेछ।
कालिम्पोङमा सर्वप्रथम अनित थापाज्यूले सुरु गर्नुभएको थियो, किनभने कालिम्पोङ एउटा हटस्पट भएको थियो यो कोभिड-19ले गर्दाखेरि। यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि कम्युनिटी किचनले चाहिँ जो जति पनि यो कोभिड-19 या कोरोना भाइरसको निम्ति ड्युटीमा छन्, हेल्थ स्टाफ होस्, पुलिस स्टाफ होस्, म्युनिसिपालिटीकाहरू हुन् र अन्य विभागका कर्मीहरू छन्, कर्मचारी छन्, उनीहरू बसेकै जग्गामा जहाँनिर ड्युटी छन् उनीहरू बसेकै जग्गामा चाहिँ एउटा हाइजेनिक तरिकाले खाना बनाएर उनीहरूलाई ब्रेकफास्ट, लन्च र डिनर दिने यो थियो। र कालिम्पोङमा अहिले 12 दिन जस्तो भयो चलेको। खरसाङमा हिजोदेखि सुरु भयो र दार्जिलिङमा आजदेखि हामी सुरु गर्दैछौँ र मिरिकमा हामी केही दिन पछाडि गर्दैछौँ। यो कम्युनिटी किचन चाहिँ केवल कोभिड-19 कोरोना भाइरसमा को निम्ति जुन खटिएका कर्मचारीहरू हुनुहुन्छ, जस्तो डाक्टर, नर्स, पुलिस आदि, फेरि म बताउन चाहन्छु, डाक्टर, नर्स, पुलिस आदि अनि म्युनिसिपालिटीका अनि अन्य कर्मचारी उहाँहरूको निम्ति हो। र उहाँहरू 24 घन्टा फिल्डमा हुन्छन् र उहाँहरूलाई हाइजेनिक तरिकामा बनाइएको खाना बिहान ब्रेकफास्टदेखि लिएर डिनरसम्म हामी दिने प्रावधान छ। र अहिले दार्जिलिङमा हाल क्वारेन्टाइन सेन्टर बनिँदै गएकोले गर्दाखेरि सायद यो आउँदो मङ्गलबारदेखि कतिवटा क्वारेन्टाइन सेन्टर चालु हुन्छ होला। तर आज यो जुन कम्युनिटी किचनबाट चाहिँ हामीलाई एसपी दार्जिलिङबाट दार्जिलिङको निम्ति जुन दिएको छ पुलिसकर्मीहरू, त्यसमा 45 जना ट्राफिक र 70 जना चाहिँ कोभिड-19 को निम्ति खटाएका छन्। भन्नुको मतलब 115 जना चाहिँ पुलिसकर्मीहरू छ। त्यो बाहेक बिहान म्युनिसिपालिटीका कन्जर्भेन्सी डिपार्टमेन्टका हाम्रो कर्मचारीहरू 30 जना छन्, उहाँहरूको लागि पनि हामीले यहाँ खाना बन्दोबस्त गरेका छौँ। साथसाथै अब हेल्थबाट कतिजना स्टाफ क्वारेन्टाइन सेन्टरमा जान्छ, कतिजना फिल्डमा बस्छ, यो हामीलाई मङ्गलबारको दिन superintendent of hospital Darjeeling district हस्पिटलले दिने भएको छ अनि सिएमओसले दिनुभएको छ। त्यो पछाडि हामी यो गर्छौँ र मोटामोटी एउटा क्वारेन्टाइन एउटा कम्युनिटी किचनबाट हामीले 150देखि 175सम्मको स्टाफलाई डेली हामी खाना दिने व्यवस्था गरेका छौँ।
कति किलोमिटरसम्म कभर हुन्छ होला यो कम्युनिटी किचनबाट?
हामीले अब जस्तो दार्जिलिङ अधीनस्थ जति पनि छ यहाँनिर, अब तपाईँको घुम जोरबङ्गलादेखि लिएर सिंहमारीदेखि लिएर तल अब एउटा जामनिङमा पनि क्वारेन्टाइन सेन्टर बनिरहेको छ र त्यहाँसम्म अनि लेबोङहरू चाहिँ आदि क्षेत्रमा दिन्छौँ हामी।